तपाईँहरूले कहिले प्लेनमा चढ्दाखेरि एकदमै हल्लाएको र एकदमै सबैजना चिच्याएको, तर्सेको त्यो फिल गर्नुभएको छ कि छैन? मैले चाहिँ रिसेन्टली हिजो श्री एयरलाइन्सको जुन सुर्खेतदेखि काठमाडौँसम्मको जुन यात्रा गरेँ त्यो काली लाग्दो थियो, सबैजना तर्सेका थिए। त्यस्तै अर्को फ्लाइट बुद्ध एयरमा पनि त्यस्तै भयो भन्नु मैले जानकारी पाएँ। र यो भइसकेपछि मैले एउटा के चाहिँ सानो एउटा रिसर्च के गरेँ भन्दाखेरि टर्बुलेन्सले गर्दा अथवा त्यो विन्ड जुन छ त्यसले गर्दाखेरि प्लेन क्र्यास भएको छ कि छैन त, त्यो एउटा सानो रिसर्च गरेँ। म त्यसकै बारेमा केही कुराहरू तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अहिलेसम्म त्यस्तो क्र्यासै भएको रहेनछ र it's very rare. तपाईँले जहाँ पनि हेर्नुभयो भने जुनसुकै टपिकमा आर्टिकल्सहरूमा हेर्नुभयो भने त्यो के भनिएको छ भन्दा टर्बुलेन्स सिङ्गल एउटा रिजनले गर्दा चाहिँ प्लेन क्र्यास हुँदैन। यसका पनि दुईवटा रिजनहरू छन्, म त्यो भन्न चाहन्छु। एउटा रिजन भनेको चाहिँ के भन्दाखेरि प्लेनको बडी नै यसरी बनाइएको हुन्छ कि विभिन्न टेस्टहरू के टर्बुलेन्स टेस्टदेखि लिएर विभिन्न टेस्टहरू चाहिँ पास गरेर त्यो चाहिँ पर्फेक्ट कन्डिसनमा चाहिँ त्यो एउटा प्लेनको बडीलाई चाहिँ ल्याइएको हुन्छ। एउटा त्यो भयो। र सेकेन्ड चाहिँ के हो त भन्दाखेरि पाइलट र पाइलटहरू पनि के छ त वेल ट्रेन्ड हुन्छन् त्यो विभिन्न कन्डिसन्सहरूमा चाहिँ ल्यान्ड गर्नको लागि, त्यो उडाउनको लागि, त्यो टर्बुलेन्सहरू छल्नको लागि, कसरी छल्ने म भन्छु अहिले, त्यो छल्नको लागि चाहिँ पाइलटहरू चाहिँ वेल ट्रेन्ड हुन्छ। र त्यो कसरी छलिन्छ भन्दाखेरि एयर कन्ट्रोलर र पाइलट बिचमा कोअर्डिनेसन हुन्छ र त्यो विन्डको डिरेक्सनहरू कता कता छन्, आफ्नो त्यो रुट जुन त्यो फ्लाइटको रुट छ त्यसको डिरेक्सनमा चाहिँ कुन कुन डिरेक्सनमा विन्डहरू छन्, कुन कुन अल्टिट्युडमा छन्, त्यो सबै कुरा चाहिँ त्यो कन्ट्रोलर र पाइलट बिच चाहिँ कोअर्डिनेसन भइरहेको हुन्छ। र सर्टेन कहिलेकाहीँ चाहिँ तपाईँहरूले फिल गर्नुभएको होला, सिधा उडिरहेको प्लेन चाहिँ हावाले हल्लाउने बित्तिकै अलिकति दायाँ मोडेको अथवा अलिकति बायाँ मोडेको, अथवा बेसिकली हामीलाई डर लाग्ने चाहिँ कतिखेर भन्दाखेरि एकदम हल्लाइरहेको हुन्छ अनि स्वाट्ट तल गइदिन्छ भन्नाले त्यो केही 2-3 सेकेन्ड चाहिँ के हुन्छ त प्लेन सर्र तल गए जस्तो हुन्छ। त्यो भनेको चाहिँ के हो त भन्दा एउटा अल्टिट्युडमा गइरहेको थियो, त्यहाँ चाहिँ अब त्यो अल्टिट्युडमा चाहिँ अलिक लङ डिस्टेन्ससम्म चाहिँ टर्बुलेन्स छ भने के गरिदिन्छ त भन्दा अल्टिट्युड चाहिँ चेन्ज गरिदिन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब प्लेन भनेको त कति लगभग तपाईँको 250देखि 350सम्म किलोमिटर पर आवरमा उडिरहेको हुन्छ। अब त्यो चाहिँ सर्टेन 1-2 सेकेन्ड मात्र ड्रप गर्दाखेरि पनि 100 फिटसम्म पनि त्यो ड्रप हुनसक्छ। भनेको 100 फिटमा त टर्बुलेन्सको चाहिँ के हुन्छ त इफेक्ट चाहिँ केही कम हुनसक्छ। सो यसरी चाहिँ दुईवटा कन्डिसनले गर्दाखेरि चाहिँ त्यो टर्बुलेन्स सिङ्गल रिजनले मात्र चाहिँ प्लेन क्र्यास हुँदैन। यसमा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ। र अर्कोचोटिदेखि प्लेन माथि उडिरहेको छ, 19,000 21,000 फिट माथि उडिरहेको छ र सर्टेन प्लेनले चाहिँ हावाले हल्लायो भन्दैमा प्लेन क्र्यास हुन्छ भन्ने चाहिँ हुँदैन। तर प्लेन क्र्यास म्याक्सिमम् कहाँ भएको छ यदि तपाईँहरूलाई कौतूहलता त्यो छ भने चाहिँ प्लेन क्र्यास चाहिँ धेरै जस्तो चाहिँ प्रोक्सिमिटी अफ एयरपोर्ट भनेको चाहिँ एयरपोर्टको नजिक चाहिँ धेरै जस्तो प्लेन क्र्यास हुन्छ। जस्तो एराउन्ड 80%भन्दा एबोभ क्र्यासहरू होइन, एक्सिडेन्ट्सहरू त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि एयरपोर्टको नजिक हुन्छ, कि त त्यो ल्यान्ड गर्दाखेरि कि त उडाउँदाखेरि त्यो मात्र हुन्छ। र टर्बुलेन्स सिङ्गल रिजनले मात्र चाहिँ प्लेन उडिरहेको प्लेन चाहिँ क्र्यास हुँदैन। यसमा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ। र अर्को एउटा रिजन चाहिँ बर्ड स्ट्राइक भनिन्छ होइन। अब बर्ड स्ट्राइक पनि अब विभिन्न प्रकारको हुन्छ, कुन ठाउँमा चाहिँ स्ट्राइक भयो भन्ने कुरा भयो, त्यो पनि मैले धेर थोर हेरेको थिएँ। त्यसमा चाहिँ अब मेन चाहिँ इन्जिन जुन घुमिरहेको पङ्खा हुन्छ होइन, जुन इन्जिन पार्ट्स हुन्छ त्यसमा स्ट्राइक गर्दाखेरि चाहिँ प्लेनलाई अलिकति इफेक्ट पर्छ। तर अरू पार्ट्सहरूमा उ गर्दाखेरि चाहिँ इफेक्ट परे पनि त्यो चाहिँ पाइलटले ह्यान्डल गरेर त्यसलाई चाहिँ सेफली ल्यान्ड गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरूले अबदेखि चाहिँ प्लेन हावाले हल्लायो भन्दैमा प्लेन क्र्यास भइहाल्छ अथवा प्लेन झरिहाल्छ भन्ने चाहिँ नसोच्दा हुने रहेछ। म पनि अब चाहिँ अलिकति त्यो विषयमा चाहिँ ढुक्क हुने प्रयास गर्नेछु अर्को फ्लाइटदेखि। आजको लागि यति हो। नमस्कार, जय नेपाल।